99को झोला हो। यसमा चाहिँ मैले आज चाहिँ कस्तो क्युट छ यो, हेरौँ त, कस्तो राम्रो यो। मान्छे चाहिँ एक्सिडेन्ट भएर रगत पनि आइसक्यो, मलाई चाहिँ डर लाग्यो। बुलडग चाउचाउ नुडल्स लिएर आएको छु। Hello everyone, welcome back to my another video. सबैजनालाई सेवा नमस्ते है। अनि आज चाहिँ न्यू भिडियो लिएर आएको छु, न्यू भ्लग। अब आज दिउँसो के के गरिन्छ थाहा छैन, त्यसपछि नै हेरौँला। अहिले चाहिँ उठेर हामीले यति बेला चाहिँ 9 बजिसक्यो होइन। अब 9 बजे चाहिँ हाम्रो चिया खाने टाइम हुन्छ। 9 बजे उठेपछि मेरो सुड्डोलाई चिया चुरोट खानुपर्छ होइन, त्यही भएर मैले चाहिँ चिया बनाउँदैछु। त्यसपछि चिया खाएर अनि यसो रुम सफा गरेर, रुमको हाल चाहिँ जहिले भद्रगोल हुन्छ, रुम सफा गरेर अनि खानासाना बनाएर खाएर आज चाहिँ 99तिर जान मन छ।
स्टार गान्छ स्टार। अब अलि अब फेरि नुब्रे आउँछ आउन चाहिँ
अब 99तिर गएर आज चाहिँ मलाई
अलि नुब्रे आउन चाहिँ आउँछ, अलि धेरै आउँछ त्यो राम्रो प्लेयर पनि तिनीहरू
चाउचाउ च्यालेन्ज, के भन्छ, पिरो चाउचाउ च्यालेन्ज गर्न मन लागिरहेछ होइन।
छिटो छिटो हिट गर्छ तिनीहरू।
अब बुढासँग गर्छु भनेको तर सक्दिनँ, मेरो बुढाले गामगुम खाइदिन्छ, म चाहिँ अलिक ढिलो खानिन्छु। हजुरहरूले माया गरिदिनु भयो भने मलाई पनि दिनकै भिडियोहरू बनाउन मन लाग्छ होइन। अब कुनै कुनैले धेरैले माया पनि गर्नुहुन्छ, घृणा पनि गर्नुहुन्छ होला, कस्तो कस्तो कमेन्ट गर्नुहुन्छ, तर केही छैन,
एउटाले टिम अप गरिरहेको
राम्रो कमेन्टलाई लिएर अघि बढ्ने हो होइन।
छ कान्छ,
अहिले बनाउँछु। यहाँ चाहिँ लुगाहरू केही मिलाएको छैन, किनभने हिजो लुगा सुकाएर हामी घुम्न गएको थियौँ, अनि आएपछि एकदम थकाइ लागेर म त छिटो खानै नखाइकन सुतेको थिएँ।
एउटा एनिमी टिम अप गरिरहेको थियो, एउटा एनिमी टिम अप गरिरहेको रहेछ।
आएर खानासाना बनाएँ अनि सुतेँ, अनि त्यही भएर अब यो चाहिँ अहिले मिलाउनु पर्छ है।
यहाँ त कति हो कति हो।
यहाँ चाहिँ म दुध उमाल्दैछु। 99 सपमा जाने, अनि त्यसपछि के के सामानहरू चाहिएको छ त्यो सब लिएर आउने हो। म चाहिँ निस्केँ। घाम चाहिँ कस्तो लागिरहेछ बिस्तारै है, घाम चर्किरहेछ। मेरो डियर हस्बेन्ड चाहिँ जहिले आएर त्यहाँ ऐना हेरेर अनि निस्किनुहुन्छ है, मैले पनि हेरेर आएको। अग्लो मान्छे, म चाहिँ डल्ली मान्छे। मेरो बुढालाई चाहिँ आज खासमा खासै हिँड्न मन थिएन, मैले कर गरेर लगेको मेरो बुढालाई, किनकि मलाई साथ एक्लै हिँड्न चाहिँ अब लाज लाग्छ नि त, अप्ठ्यारो लाग्छ, अल्छी लाग्छ, त्यही भएर बुढालाई साथी लिएर हिँडेको म चाहिँ। अनि आज चाहिँ बिग मार्टमा गएर ब्ल्याक बिन नुडल्स म नि टेस्ट गर्न मन लागिरहेछ होइन। ब्ल्याक बिन नुडल्स खाने आज चाहिँ। खै खासै मिठो चाहिँ हुँदैन भन्छ, अब ट्राई गरौँ म र बुढो।
म त नखाने हो।
नखाने? बुढोसँग च्यालेन्ज गरौँ भनेको बुढाले नखाने रे, अब कोसँग च्यालेन्ज गर्नु त। अब यस्तो घाम लागिरहेछ, पछि भरे चाहिँ पानी पर्छ होला। अनि सबैजनाले मेरो भिडियो हेरिदिनु होला, माया गरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। कहाँ
जाउँ है चक्रपथ।
यसमा ल जाउँ, अर्को गाडी आउने आसपास छैन।
अँ
हामी चाहिँ है गाडीमा चढेको।
मैले मोबाइल
अहिले चाहिँ हामी यहाँ चक्रपथ चोकमा आइसक्यो। अब यहाँदेखि चाहिँ कता लाग्नुपर्छ है लेफ्ट? र यहाँ चक्रपथ चोकदेखि चाहिँ राइट साइड लाग्यौँ हामी। अब धेरै छैन, त्यहीँनिर हो 99 होइन। कतिजना त आइसक्नु भयो होला, कतिजना चाहिँ आउनु भएको छैन होला। अनि यहाँ चाहिँ जाम यस्तो छ है, यहाँ चाहिँ जहिले यस्तै हुन्छ। यहाँ मेरो हस्बेन्ड, डियर हस्बेन्ड आउँदै हुनुहुन्छ। आज अलिअलि रेस्पेक्ट गरेको छु। इन्द्रचोकको मिठो लस्सी यहाँ पाउँछ रे। हामी चाहिँ यहाँ आइपुग्यो। लाज लाग्यो रे मेरो सुड्डोलाई। हामी चाहिँ यहाँ आइपुगिसक्यो। अब यहाँभित्र त भिडियो खिच्नै दिँदैन। आइपुग्यो। हामी चाहिँ यहाँ गरेर निस्किसक्यो। यहाँभित्र चाहिँ भिडियो खिच्न अलाउ छैन कि, त्यही भएर भिडियो खिच्न पाएन। घरमा देखाउँछु सबै के के किनेछौँ। 950को सामान किनेछ हामीले चाहिँ है बुढा। यति धेरै सामान किनेछौँ हामीले। यहाँभित्र चाहिँ खै किन हो भिडियो खिच्ने अलाउ नगरे, नत्र कति धेरै भिडियो खिच्ने। कस्तो राम्रो राम्रो प्रडक्ट सामानहरू छ, ए त्यो किचनमा चाहिने प्राय धेरै जसो होइन, तर खिच्न दिएन। ठिकै छ, घरमा लगेर देखाउने हो। गाह्रो भएको भए म बोक्छु बुढा। मेरो बुढा चाहिँ लुटेछ, त्यही भएर मलाई कस्तो माया लाग्छ कि भारी बोकाउन पनि, त्यही भएर मैले बोकेर हिँडेँ। के गर्नु, बुढी कुट्ने बेलामा जोस आउँछ, अरू बेला त माया लाग्छ मलाई मेरो बुढाको। है बुढा, अ बुढा, ओ ख्याप्पा
ए बाटो बाटोमा अर्कालाई बुढा भन्दै हिँड्यो।
ख्याप्पा भने के मेरै बुढालाई बुढा भने हौ, अरू कसलाई भन्छु र म जस्तो लोयल बुढीले। हामी चाहिँ बिग मार्टबाट निस्किसक्यो। त्यहाँ भेटमा हामीले यहाँ पनि धेरै सामान किन्यो है, 1360 रुपियाँको। नानीको बस जान लाग्छ, त्यही नानीको बसमा चढेर जान्छौँ हामी पनि। के भयो ला, ढल्यो स्कुटी, स्कुटी ढल्यो भाइ यहाँ त। हट, धन्नले मान्छेलाई केही भएन छ। यहाँ हाम्रो छोरी हो गाडीमा। ओइ ल ल हट, यहाँ पो रहेछ मेरो बुढा, म उता खोजिरहेको। मेरो बुढा मिल्कसेक खाँदै हुनुहुन्छ। हामी चाहिँ अहिले यहाँ ताज प्यालेस छेउमा छौँ। ताज प्यालेस छेउमा हामी यही गाडीमा जानुपर्ने हुन्छ, किनकि हिँडेर 20-25 मिनट लाग्छ हामी बस्ने ठाउँमा चाहिँ। त्यही भएर मान्छे चाहिँ एक्सिडेन्ट भएर रगत पनि आएछ भाइ, मलाई चाहिँ डर लाग्यो। कस्तो रगत आएछ है, मलाई डर लाग्यो। काले चाहिँ त्यहाँ हेर्न जाँदैछ। अहिले मलाई कुट्छ होला हौ भिडियो, यसरी भिडियो बनाउँदाखेरि त कस्तो रगत आइरहेको छ मान्छेको हातमा। स्कुटर रहेछ, यहाँ माथिबाट खसेको हो कि खोइ ठोक्या हो, देख्न चाहिँ देखाएको थियो। मेरो बुढा छाता ओडी ओडी हेर्न जानु भएको छ।
कताबाट आएको त्यो आउनु चाहिँ? उताबाट आएको स्कुटर नि। रङ साइड किन यसरी आएको? उहाँ मान्छे मार हानेर आएको नि। स्पिड थियो कि मान्छे लडाएर यहाँ आएर बचाएर
के भएको रहेछ?
यहाँ हिँडेर मान्छेलाई चाहिँ बङ्गी हानेको के भने
हिँडेको मान्छेलाई हाने हो र?
यहाँ हिँडेर मान्छेलाई हानेको कालामा यत्रो
खै हिँडेको मान्छेलाई हाने भन्छ के हो?
यहाँ आएको भने उहाँको मान्छे लडा यहाँ आइदियो माथि मैले त। डबल आएको हो।
रोड क्रस गर्ने गर्दा।
त्यही भित्र
त्यो बहिनीको यत्रो भेटाल चाहिँ यही पनि कालो।
हो
त्यसले उपचार गर्न केही भनेन।
खोइ कहाँ मान्छे त कहाँ गयो थाहा छैन।
हानेको स्कुटीले।
त्यो लडे मान्छे दुईजना घाइते चाहिँ पछि बस्यो।
खोइ त घाइते मान्छे चाहिँ खोइ त।
घाइते मान्छे गएको स्कुटरमा दुइटै।
हजुर,
स्कुटरमा गएको क्या दुइटै।
त्यही स्कुटीमै ए हस्पिटल लग्यो होला नि त त्यसले।
अँ होला सायद। खै त्यसमै मान्छे पो हो कि
केटीको चाहिँ सुन्निएको। यहाँ चाहिँ बच्चाहरू साह्रै हल्ला गर्छ, टाउको दुखिसक्यो, क्याउ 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 गर्छन् यो बच्चाहरूको बसमा चढेको।
त्यो।
नखाने नि, खाउ न।
लिपस्टिक लगाइदिनु।
के हुन्छ त, आजभोलि खुब जुठो नखाने भएको छ। के ल्याएको छ भनेर हेर्दैछ यहाँ, घरमा गएर हेर्ने कि फ्याउरी। मेरो छोरी चाहिँ के मेरो जुठो पनि खान मान्दैन, बाबाको जुठो पनि खाँदैन, अरूको त झन् खानै मान्दैन जुठो चाहिँ, कहीँ नभएको चोखे नि। तर म नि त्यस्तै थिएँ बच्चामा होइन, कसैको जुत्ता पनि खाँदैन थियो। अहिले नि बुढाको जुठो पनि म मासु मात्रै खान्छु, अरू केही खाँदिनँ। बुढा र नानीको मलाई नि घिन लाग्छ अरूको जुठो खान। छिट्टो है फ्याउरी फ्याउरी। म चाहिँ बाहिर हिँडेपछि चाहिँ यस्तो पसिना आउँछ कि मेरो अनुहार चाहिँ पिलपिल भइहाल्छ क्या पसिनाले, ओइली फेस भइहाल्छ ओइली। हामी चाहिँ एकदम डाँडामा बस्छौँ के, धेरै त्यो मेन रोडबाट चाहिँ 30 मिनट जति नै लाग्छ होइन मलाई चाहिँ।
बाबा।
एकदम माथि डाँडामै हो हामी चाहिँ।
बाबा।
अनि त्यही हिँड्न चाहिँ साह्रै अल्छी लाग्छ कि, कहीँ हिँड्नु पऱ्यो भने कति धेरै हिँडेर बल्ल गाडी चढ्ने ठाउँमा पुग्छ।
बाबा। बाबा। होइन, मेरो जुत्तामा स्कुल जाँदाखेरि झिङ्गा बसेको थियो नि, अहिलेसम्म बसिरहेको थियो, झरिहाल्यो।
अनि त्यही भएर नि रुम सर्यो भने नि मेन रोडतिर सर्ने भनेको म चाहिँ। अब भने जस्तो कोठा नि भेट्दैन पाउँदैन, के गर्नु अब यही गुजारा गरिरहेको छु मैले चाहिँ। यति धेरै सामानहरू किनेर ल्याउनु पर्छ अनि हिँड्दै हिँड्दै आउनुपर्छ कि, 30 मिनट जतिको बाटो लाग्छ। बुढा र नानी हिँड्दैछन्, हामी बस्ने चाहिँ यतै हो। ठाउँ चाहिँ एकदम रमाइलो छ, गाउँ जस्तै छ है, गाउँ नै हो पुरै, तर त्यही हिँड्नु पर्ने भएर मात्रै हो। ठाउँ चाहिँ दामी नै छ नि यतातिर। यहाँदेखि यस्तो आउँछ सिन है, दामी छ। त्यही एउटा दुःख हो, हिँड्नु धेरै हिँड्नुपर्छ गाडी चढ्नलाई, जहाँ कहाँ जानलाई, सामानहरू बोकेर ल्याउनलाई चाहिँ एकदम गाह्रो हुने कि। त्यही हो। यहाँ मेरो छोरी र छोरीको बाबा हिँड्दै हुनुहुन्छ है। अनि आज चाहिँ हामीले यहाँ यति धेरै सामानहरू किने चाहिँ देखाउने छु। हामी चाहिँ आइपुगेर बसिरहेको है। मेरो बुढा चाहिँ लुगा पट्याउनलाई रेडी, म भाँडा मोल्न जानलाई रेडी। अनि नानी ड्रेस भर्खर फुकाल्न लाग्छ। यति धेरै थकाइ लागिरहेको थियो हिँडेर आउँदा। अनि यहाँ फ्यान तापेर बसेको फ्यान। मेरो मेकअपको सामान जताततै गऱ्यो भनेर फालिदियो, त्यसो नगर न माया।
तेरो मामाको मेकअपको सामान यहाँ रहँदैन।
मेरो महँगो महँगो छ मेकअप सामानहरू, जे भए नि मान्छे सस्तो भए नि मेरो मेकअप सामानहरू महँगो छ।
मान्छे चाहिँ सस्तो।
तिम्रो लागि, मेरो बुढाको लागि म सस्तो हो नि त है।
के बोले के?
यो मेरो बुढा धेरै बोल्दैन हौ। बुढा अलिक रोमान्टिक बन न। मेरो बुढा अफ क्यामेरा मात्रै रोमान्टिक हो, अन क्यामेरा त कस्तो बोल्दा नि बोल्दैन। म निदाइसकेको थियो राति, दुईजना चाहिँ नाचेर के के गरे रहेछ दुई
मम्मी, म हिजो राति नाचेको नि।
हो। 9 बजी सुत्यो होला है कि 8 बजी, 8:30 बजी सुत्यो।
त्यो त
म त चाँडै सुतेको थिएँ हिजो, यति धेरै निन्द्रा लागेर। अनि दुईजना चाहिँ मोबाइल हेर्दै नाचेर मेरो मोबाइलमा के के गरे रहेछ। 99को हल भिडियो लिएर आएको छु है। मेरो यो 99को झोला हो। यसमा चाहिँ मैले आज चाहिँ कति 942को सपिङ गरेर आएको। यसमा चाहिँ अब यो भित्र के के छ भनेर हेरौँ है त, मैले आज के के सामान लिएको छु भनेर। सबभन्दा सुरुमा चाहिँ मैले लिएको यो हो। यो चाहिँ सफा गर्ने हो। किचनहरू पुस्नलाई ल्याएको, तर एकदम वाइट छ यो, किचन पुस्नलाई चाहिँ हुँदैन होला, सिसाहरू सफा गर्नलाई हुन्छ यो। अनि सेकेन्ड नम्बरमा चाहिँ यो बुढाले नबोक नबोक भन्दै थियो, मैले चाहिँ टिपेर हिँडिहालेको। यो चाहिँ के हो त, लु गेस के होला यो? यो चाहिँ फ्लावर हो है, फ्लावर पट हो। यस्तो छ, क्युट छ के, कस्तो क्युट छ यो, हेरौँ त कस्तो राम्रो यो। यो चाहिँ 100 रुपिसको हो। यो चाहिँ मेरो बुढाले नबोक नबोक राख्ने ठाउँ छैन भन्दै थियो, मन परेपछि त के को नबोक्नु नि। यो भयो, कस्तो राम्रो छ। यो चाहिँ सजाउनको लागि एकदम दामी छ। यो चाहिँ यहाँ राखिदिन्छ है काले, कस्तो राम्रो देख्छ यहाँ। यो चाहिँ यहाँ राखिदिने। अर्को भनेको मैले 99बाट लिएको भनेको अर्को यो चाहिँ सावर गरेपछि त्यो ढाक्छ नि पुरै, म खोलेरै देखाउँछु ल। खै कहाँबाट खोल्ने रहेछ यसको, यो त काटेर पो देखाउने रहेछ।
छैन अहिले छैन।
यो चाहिँ
म
सावर क्याप हो क्या, यसरी खोलेर देखाउँछु ल म।
बाहिर बस्यो अहिले बेलुकातिर।
खै कस्तो हुन्छ यो चाहिँ मैले आज फर्स्ट टाइम लिएको है। यो चाहिँ यसरी त्यो नुहाएपछि खै नुहाएपछि त्यो पानीहरू कति उ हुन्छ, ए होस् अहिले लाउँदिनँ यो। यो यस्तो छ है, यो नुहाएपछि टाउकोमा लाउने। यो चाहिँ, यो पनि यो 99को हो, यो पनि 99को है। यो सानो छ, कस्तो क्युट छ। यो 100 रुपिसको, 100 भन्दा 99को हो। अनि 99को चाहिँ वाइप्स हो, 100 रुपिसको 2 पिस हो। यो चाहिँ अब म मेकअप गरिरहन्छु नि त, त्यही भएर यो यसले त्यो अब अल्छी त्यो मेकअप सब के भन्छ क्लिन गर्न त्यो धुन अल्छी लागे बेला चाहिँ यसैले पुस्छु है यो। अनि अर्को 99को यो है, अर्को चाहिँ यो हो, घाम आएछ कि यता। यो पनि 99 रुपिसकै हो। यसमा चाहिँ त्यो ब्लेन्डर ऊ छ क्या, ब्लेन्डरहरू। 99 रुपिसको कतिको काम लाग्छ होइन। यो भित्र चाहिँ यस्तो सानो सानो पफहरू पनि रहेछ होइन, यस्तोहरू पनि मलाई चाहिरहेको थियो। यसले चाहिँ त्यो पानीमा भिजाएर त्यो क्लिन गर्ने जस्तो लाग्छ है यो। अनि खासमा मलाई चाहिएको चाहिँ यो हो। यो कस्तो ऊ भएछ है, कचक कुचुक भएछ। यो दुईवटा रहेछ। यो कस्तो कतिको राम्रो ब्लेन्ड हुन्छ हेरौँ। यो 99 रुपिसको यो ब्लेन्डर 2 पिस, अनि यो 4 पिस 6 पिस हुँदो रहेछ है यो भित्र चाहिँ। अर्को भनेको यो नेसनल डिसवास, यो चाहिँ भाँडा मोल्ने हो। यो चाहिँ 150को है, 150 त होइन 175को रहेछ यो चाहिँ। यो चाहिँ बुढाले बोक भनेर बोकेको सामान हो यो एउटा। अनि अर्को भनेको यो मेरो बुढाको लागि चाहिएको थियो, चुरोट खानुहुन्छ नि त मेरो बुढा त यति धेरै दिनमा एक पट्टि पनि पुग्दैन होइन। अनि यो ल्याइदिएको अस्ति नै मैले पहिला नै ल्याइदिएको थियो, सिसाको ग्लासको थियो, त्यो चाहिँ बुढाले झारेर फुटाउनु भएछ। अनि अहिले चाहिँ यस्तो ल्याएको यो। यो चाहिँ 199को 2 पिस हो यो। यो भयो। अनि अर्को चाहिँ 99को 2 पिस हो यो। यो चाहिँ खाना पस्किने पनि हो कि खै के भन्छ यस्तो है। यो चाहिँ 99बाटै हो। यो पनि 99को 2 पिस, 99को चाहिँ त्यति हो है। अनि अर्को चाहिँ मैले आज यो बुलडग चाउचाउले नुडल्स लिएर आएको छु। यो चाहिँ बिग मार्टबाट ल्याएको मैले। यसको प्राइस चाहिँ कति पो हो? यो त मैले फर्स्ट टाइम किनेको, फर्स्ट टाइम ट्राई गर्न लगाएको, कस्तो हुन्छ है। यसको प्राइस पनि देखिनँ मैले त, खै कति रुपिस हो, बिलमा हेर्नुपर्छ यसको प्राइस। अनि बिग मार्टबाट अर्को ल्याएको भनेको यो फुट उ गर्ने खुट्टा, त्यो मेरो ऊ भइरहेछ, पेडिक्योर पेडल हो कि खै के भन्दो रहेछ, नाम पनि थाहा छैन, तर यसको नाम थाहा छैन, काम मात्रै थाहा छ। त्यही भएर यो पनि मैले बोकेर लिएर आएँ। यो चाहिँ 86 रुपिसको हो, 86 रुपिसको यो। त्यो यस्तो खुट्टामा त्यो पैतालाको त्यो पछाडि हुन्छ नि कुर्कुच्चा हो, त्यसमा त्यो उ गर्नलाई क्लिन गर्ने यो चाहिँ। अनि अर्को चाहिँ बिग मार्टबाटै हो यो पनि। यो चाहिँ ऊ हो, बिटको हेयर रिमुभल क्रिम हो यो है। यो चाहिँ बुढाले बोक भनेर बोकेको। अनि यो चाहिँ कति रुपिस हो, 258 रुपिसको होला यो, 258को यो बिटको हेयर रिमुभल क्रिम। यो मैले पहिला पहिला चाहिँ युज गर्थेँ। अनि अर्को चाहिँ यो पनि बिग मार्टबाटै ल्याएको यो। यो चाहिँ खानालाई ल्याएको हो। यो चाहिँ कति रुपिसको प्राइस पनि थाहा छैन है मलाई, कति रुपिस हो यो, बोकेर हिँडेको। यो 50 रुपिसको रहेछ, दुईटाको 100 रुपिस पऱ्यो। आजको मेरो हल भिडियो चाहिँ यति नै होला। किन अर्को चाहिँ के ल्याएको थियो भने त्यो कक्रोच मार्ने दबाई ल्याएको थियो, त्यो चाहिँ बुढाले युज गरिसक्यो, त्यही भएर त्यो चाहिँ मैले देखाइनँ। आजको सबैभन्दा मेरो फेभरेट मैले किनेको भने फ्लावर पट हो, कस्तो दामी छ फ्लावर पट। सबैजनाले पुरा भिडियो हेरेर लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला है। म चाहिँ अब चाहिँ सधैँ डेली डेली भ्लग ल्याउने कोसिस चाहिँ गर्दैछु, कतिको ल्याउन सक्छु कि सक्दिनँ, तर माया चाहिँ कसैले नमारिदिनु होला, ल्याए पनि नल्याए पनि है। अनि म बुलडगको म यो यसको ऊ पनि लिएर आउनेछु, यसको भिडियो यो यसको च्यालेन्ज मुक्बाङ लिएर आउनेछु त्यो चाउचाउको। अहिलेलाई चाहिँ यति नै हो, सबैजनाले सब्सक्राइब गरिदिनु होला रोजिना राई च्यानल। आजलाई चाहिँ यति नै, सबैजनालाई बाई बाई, टेक केयर।